गाइजहरू, यो चाहिँ नेपालको नम्बर 1 मोटो भ्लगर सुरक्षा केसीको मामा होइन त हजुर?
मामा प्लस उहाँको पनि।
मामा प्लस उहाँ सुरक्षा केसीको भेडा फार्म र खसी फार्म रहेछ। यो फार्मको नाम चाहिँ के हो?
दाङ भ्याली।
दाङभेली, पोखरा खसी बजार दाङभेलीमा आउनु होला। सबै भेडा किन यहाँ सस्तो मिलाएर दिनुहुँदो रहेछ दाइले है। हामीले यो लिइसकेको छौँ, अब दाइले राम्रो मूल्यमा। ल गाइजहरू, हामी भेडा खसी बजारमा आइसकेको छौँ भेडा किन्नलाई। हेर्नु सक्नुहुन्छ कत्रो कत्रो भेडाहरू छ आमामा। हेलो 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 एभ्री one, के छ सबै आरामै ठिकठाकै। अनि ट्याक्क लगाएर म चाहिँ आज च्याट्ट परेर साथीहरू पोखरा जान लागेको, टक्क गर्लफ्रेन्ड भेट्न भनेर म भन्दिनँ। ट्याक्क लगाएर आज काम छ सानोतिनो ट्याक्क काम सो जान लागेको। अनि बुढो बा आइसकेको छ अरे, म र बुढो बा जान लागेको पोखरा चाहिँ। अब म ट्याक्क बुढो बानिर जानुपर्ने हुन्छ। बुढो बा आएर बसिसक्नु भएको छ अरे, म निस्केको है त साथीहरू, घाम लाग्छ। च्याट्ट हिरो पारामा निस्किसकेको छु, घाम पनि लागिसकेछ है। अब ट्याक्क गाइजहरू पोखरा चल्दैछ हान्दिएको म। अब गएर एकछिनमा चोकमा गएर भेटौँला है त गाइजहरू। ल गाइजहरू, हाम्रो बुढो बा चाहिँ आइसकेछ, ऊ लखर लखर डुल्दै आइसक्नु भएछ। कति जानुभएको थियो? कति जानुभएको थियो?
के लिन?
हो, म हामी ल अब टक्क चल्दै बुढो बा र म पोखरातिर है त।
कहाँ छ त?
गाइजहरू, हामी चाहिँ यो नयाँ एयरपोर्टमा आएका छौँ है। म र बुढो बा ट्याक्क झरेर आइसकेका छौँ हामी चाहिँ एयरपोर्टमा।
यता जाने?
यता होइन, यता पारी हो कि उता हो कि जाने। अब ट्याक्क उता खसी बजारतिर लाग्नुपर्छ, एकछिनमा भेटौँ त ल। हामी खसी बजारमा आइसकेका छौँ। यहाँको खसीहरू उयो त घोडा जत्रै छ त यहाँ। हेर्नु सक्नुहुन्छ, यो त कत्रो घोडा जत्रै छ त। उयो यो यही हो कि हेर्नु, यस्तो घोडा जत्रै जत्रै खसीहरू छ त, बोका खसीहरू हेर्नु त कति धेरै आमामामा which जताततै बाख्रै बाख्रा छ। हेर्नु सक्नुहुन्छ गाइजहरू। भेडाको लागि आमा यहाँ त कत्रो कत्रो बोका नि ओइ छ हेर्नु गाइजहरू। आमामामा खसी बजारमा खसी कति ठुल्ठुलो छन् आमामामा। डेन्जर ठुल्ठुलो छ, जताततै खसीहरू बाख्रा र खसी मात्रै छ यार साथीहरू। हामी खसी बजारमा आइसकेका छौँ है। यति ठुल्ठुलो छ कि खसीहरू आमामामा। ओए यो हेरौँ न कत्रो कत्रो कान भएको के फेरि बोका खसीहरू त। म यो हेर्न ओए हो ल्याप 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 यता हो ल्याप ल्याप हो ल्याप ल्याप बोल्दै बोल्दैन त यार। हो ल्याप ल्याप त यार बोल्दै बोल्दैन यार साथी।
ठुलो होइन, सानो सानो हो।
ल गाइजहरू, हामी भेडा खसी बजारमा आइसकेको छौँ भेडा किन्नलाई। हेर्नु सक्नुहुन्छ कत्रो कत्रो भेडाहरू छ आमामामा। पाठा हेर्नु त कत्रो छ यार। अन्त भेडाहरू कति ठुल्ठुलो छ भेडाहरू। हामी भेडा किन्नलाई यहाँ खसी बजारमा आएको है। भेडाहरू देख्न सक्नुहुन्छ, यही रहेछ भेडाहरू चाहिँ, भेडाहरू यही रहेछ। तर कस्तो कस्तो छ भन्ने कुरो उता फेरि पुरै बाख्राहरू रहेछ, खसीहरू आम्मा, खसीहरू।
ठुलो हो।
त्यो सबभन्दा सानो उतै हो, त्यो निलो निलो भएको ऊ भएको।
कालो होइन, सेतो खास गरेर।
रातो हो कि कालो होइन? कालो त उ त्यो।
खसी बजारमा भेडा किन्न आएको। यो चाहिँ बबाल रहेछ है। ज्ञानी रहेछ कि यो। होइन, आनन्द बस्यो, आनन्द पारेको रहेछ यो त है। सिङ्नी कत्रो कत्रो हेर्न जस्तो लाग्यो। एउटा सेल्फी हान्न मन लाग्यो यस्तो भेडासित। आमा, एकचोटि कराइदिए त ल भेडा। एक टन्नै भेडाहरू छ, खसीहरू जताततै खसी र भेडा मात्रै छ यता। यता पनि हेर्न सक्नुहुन्छ यति धेरै खसीहरू बाख्राहरू भेडाहरू छ यार। अब एउटा गतिलो सानो भेडा छानेर लाने भने पूजाको लागि है। टन्नै भेट्दैन उता पारी पारीमा। मोटो मोटो रहेछ है भेडा त होइन।
भर्खर ल्याएको नि।
ऊ त्यो कस्तो खालको भेडा हो त्यो कपाल सिङ कत्रो कत्रो भएको?
खोइ?
त्यो भेडा के भन्छ त्यसलाई? ऊ सेतो कि उतापट्टिको?
उतापट्टिको?
अँ।
त्यो त च्याङ्रा हो।
ए च्याङ्रा है।
अँ।
आमा कत्रो कत्रो हो यहाँ।
त्यो च्याङ्रा हो।
च्याङ्रा अरे यो। ओइ बब्बाल छ त। डेन्जर ठुल्ठुलो रहेछ च्याङ्रा त गाइस है।
ल गाइजहरू, हामीले चाहिँ यत्रो भेडा भेट्यो। यो सानो कति केजीको छ है त। ल यति नै रहेछ 12।
12 किलो 700।
कति कसरी मिलाउनुहुन्छ त?
ल पाउनु है, म क्यालकुलेटर आउँछु। ओए त कता निस्क्यो?
12 किलो 700 ग्राम भयो। अब यो भेडा लाने भयो। अब यसलाई डोराएर लानुपर्ने हुन्छ है त। यसो खसीहरू हेर्न गइदिउँ न।
10,160 पऱ्यो।
मिलाउनु मिल्दैन?
मूल्य हो।
अनि मिलाउनु मिल्दैन त।
एकदम मिलाउने
ल्याप ल्याप हो, ल्याप ल्याप ल्याप। कान कत्रो हेर यसको। ओ हो, ल्याप ल्याप यता हेर। अब हामीले यो लाने भइयो। यो अन्तिमचोटि भेटघाट गर्दैछ क्या आफ्नो आमासित। यसकै बच्चा हो क्या हो, सेम हो त यार। के कुराकानी गर्छस् गरे आफ्नो आमासित। अब तेरो अन्तिम भेटघाट होला आज। अब त हाम्रो घर जान्छस्, आमासित यसो मिठा मिठा माया पिरतीको कुरा गर, सम्झना।
हेलो,
अब हामी
पुग्यो।
यो यसो हेर्नु त बुढो खोटी खोटीहरू छ कि कतै, खोटी छ कि कतै हेर्नु त।
के अरे, कोही चाहिँ टिका परेको त डिमान्ड भइसकेको रहेछ।
खोटी सोटी छ भने त झ्याउ हुन्छ नि त है।
अनि अरू चाहिँ हेरविचार गर्दा छानबिन गर्दैछ अरू अरू।
अब हिसाब किताब मिलाउनु पऱ्यो साथीहरू। दिन्छ र ट्याक्क डिस्काउन्टमा दिनुहुन्छ अरे हामीलाई।
दिनुहुन्छ दिनुहुन्छ।
अब ल सबैजना यहीँ आउनु पऱ्यो ल, दाङ भेली।
10,000सम्म दिनुहुन्छ दाइले भनेर ल्याउनु।
क्यामेरामै भन्नुभयो कि अरे।
10,000सम्म आयो भने त्यो त कटाउनु मिलिहाल्यो नि, यस्तो त कटाउनु पर्छ कि।
ल ल ल, दाङ भेलीमा आउनु होला सबै। सुरक्षा केसीको मामाको भेडा फार्म खसी फार्ममा हेर्नु सक्नुहुन्छ, मिलाएर दिनुहुन्छ दाम चाहिँ मूल्यमा है। सबै यहीँ आउनु होला ल। भनेको यो पल्लो यो ल 20 केजीको भेडा ल, यो 12 केजीको हेरेको। यो त फेरि भ्या भ्या गर्दै बसेको बुढो। जाम जाम ल। गाइजहरू यसलाई यसरी ल्याउँदै भेडा ल्याइयो, यसरी डोराउँदै आएको छु म भेडा। एक्का बेलामा अब गाडी कुर्ने। ल साथी भेट्यो गाइजहरू, ल भेडाको साथी भेट्यो।
पछाडिपट्टि के हो? मन्दिर। ए, अनि केपिङमा
अब बस कुरेर हामी अब जान्छौँ है ल।
ऊ त्यो पछाडिपट्टि केपिङमा हाल्छु।
गाइजहरू भेडा यस्तो छ, भेडा हुन्छ यो यहाँ छ।
गाइस तारले छ
करोड रुपियाँ
रोक्देऊ। यस्तो हुन भएन है साली।
यसरी आइएछ हामी चाहिँ है भेडा ल्याएर।
त्यो विमल।
देख्न सक्नुहुन्छ गाउँले पारा।
यस्तो फोटो।
भेडा पनि ल्याइयो, भेडा सँगसँगै यो भेडा समात्ने मान्छे पनि ल्याएको छु मैले है। म चाहिँ यहाँ यत्रो थैलो बोकेर यहाँ परेछु, लास्टै गाह्रो भएर जिपमा भेडा ल्याउनलाई। अब घरमा आइसकेको छु गाइसहरू म चाहिँ। अब साथीहरू यति भन्दैमा अर्को नयाँ भिडियोमा भेटौँला है त। ल सबैले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया देखाइदिनु होला। यति भन्दैमा मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अर्को भ्लग पनि आउँछ, हेर्नुहोस् ला ट्याक्क लगाएर।